वेल साथीहरू, एकदमै खुसीको खबर रहेको छ। फाइनल्ली हामी अब फाइनल प्रवेश गरेका छौँ। साथीहरू, मैले हिजो अलरेडी तपाईँहरूलाई चाहिँ भिडियो बनाएर दिएको थिएँ, जुन इस्टबेंगलको खेलै सकिएको थिएन। मैले तपाईँहरूलाई भनेको थिएँ नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपिएफ क्लब चाहिँ एक खेल अगावै फाइनल प्रवेश गरेको छ भनेर मैले तपाईँहरूलाई भिडियो बनाएर दिएको थिएँ र अन्तत फाइनल्ली हामी एक खेल अगाडि नै फाइनल प्रवेश गरेका छौँ। हामी सबैलाई बधाई। र अब एपिएफले फाइनल खेल 20 तारिक डिसेम्बरको खेल खेल्दैछ। तर पनि दर्शकबिन, लिग चरणकै खेल खेल्न चाहिँ बाँकी नै छ। इस्टबेंगल र नेपालको एपिएफ को खेल भने डिसेम्बर 17 तारिक चाहिँ लिग चरणको खेल हुनेछ। तर यो खेलले केही पनि फरक पार्दैन। जब डिसेम्बर 20 तारिक खेल हुन्छ त्यो भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण गेम रहनेछ र फाइनलको ट्रफी उचाल्ने नतिजा त्यही डिसेम्बर 20 तारिक चाहिँ आउनेछ। वेल साथीहरू, यसको जानकारीतिर हामी लागौँ है त। दर्शकबिन, जारी साफ महिला क्लब च्याम्पियनसिपको फाइनलमा भारतको इस्टबेंगल क्लब र नेपालको एपिएफ फुटबल क्लब भेट्ने पक्का भएको छ। आइतबार भएको दोस्रो खेलमा इस्टबेंगलले बंगलादेशको नाजरिन स्पोर्ट एकाडेमीलाई 7-0 को फरकिलो अन्तरले हराएपछि फाइनलमा इस्टबेंगल र एपिएफ को भेट पक्का भएको। दर्शकबिन, एपिएफले आइतबार नै भएको दिनको पहिलो खेलमा कराची सिटी फुटबल क्लबलाई 1-0 ले हराएको थियो। अब सम्मतको अन्तिम खेलमा एपिएफले 17 डिसेम्बरका दिन इस्टबेंगलकै सामना गर्नेछ। दर्शकबिन, आइतबारको नतिजापछि 3 खेलबाट 9 अङ्क जोडेको इस्टबेंगल शीर्ष स्थानमा छ। 7 अङ्क सहित एपिएफ दोस्रो स्थानमा छ। समान 2-2 अङ्क जोडेका कराची सिटी र ट्रान्सफर युनाइटेड तेस्रो र चौथो स्थानमा रहँदा 1 अङ्क सहित नासरिन पुच्छारमा छ। साथै कराची सिटी ट्रान्सफर युनाइटेड र नासरिन स्पोर्ट एकाडेमी समूह चरणबाटै बाहिरिएका छन्। सिंगल राउन्ड रोबिन लिगको खेल पश्चात शीर्ष टोली फाइनल पुग्ने प्रावधान अनुरूप इस्टबेंगल र एपिएफले एक खेल अगावै फाइनलमा स्थान सुरक्षित गरेका हुन्। दर्शकबिन, फाइनल खेल 20 डिसेम्बरका दिन हुनेछ। मैले तपाईँलाई भनिसकेँ, 20 डिसेम्बरले तयार पार्नेछ कि दक्षिण एसियामै पहिलो पटक हुन गइरहेको साफ महिला क्लब च्याम्पियनसिप र नेपालमा पहिलो पल्ट आयोजना भएको यो खेलको ट्रफी कुन टोलीले उचाल्ने हो भन्ने कुरा। दर्शकबिन, अब यहाँनिर हाइएस्ट गोल स्कोरको सूचीमा भने पहिलो स्थानमा अहिले फाजिला रहेका छन्, जुन फाजिला भारतको इस्टबेंगलको खेलाडी हुन्। उनले अहिले जम्मा 7 गोल गरिसकेका छन् भने दोस्रो स्थानमा रहेका यहाँनिर रश्मि कुमारी घिसिङ रहेका छन्। सम्भवतः अब हाइएस्ट गोल स्कोरर भने चाहिँ फाजिला नै बन्नेछ, किनभने 7 गोल अलरेडी गरिसकेको छ। दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपिएफ एफसीले यही डिसेम्बर लिग चरणको खेल खेल्नेछ। मैले तपाईँलाई भनि नै सके, लिग चरणको खेलले कुनै फरक चाहिँ पार्ने छैन, तर पनि लिग चरणको खेलले चाहिँ यो अनुभव दिलाउनेछ कि अब इस्टबेंगलसँग कुन तरिकाको हामीले चाहिँ खेल खेल्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ, जसको कारणले गर्दा चाहिँ यो डिसेम्बर 17 तारिकको खेल पनि एकदमै हाम्रो लागि चाहिँ महत्त्वपूर्ण रहेको छ। त्यस पश्चात मैले तपाईँलाई भनि नै सके, डिसेम्बर 20 तारिक भने हाम्रो प्रतीक्षाको घडी र हामीले प्रतीक्षाको फल पाउने दिन चाहिँ डिसेम्बर 20 तारिक रहेको छ, जसको लागि चाहिँ हाम्रो नेपाली चेलीहरू भरपूर प्रिपेयर हुन एकदमै जरुरी छ, किनभने एपिएफ टिमको लागि चाहिँ इस्टबेंगल त्यति सहज चाहिँ छैन। इस्टबेंगलले हरेक खेलमा शानदार जित निकालेको छ, जसको कारणले गर्दा चाहिँ एपिएफलाई त्यति सहज छैन, धेरै ठुलो चुनौती छ। तर पनि यो कुरालाई बुझेर पक्कै पनि एपिएफका खेलाडीहरूले चाहिँ खेल खेल्नेछ भन्ने हामी अनुमान लगाउन सक्छौँ। वेल साथीहरू, तपाईँहरूलाई के लाग्छ यसको विषयमा? तपाईँहरूलाई लागेको कुरा जस्तो कुछ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै साथीहरू बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।